अनि उसलाई वेदना हुन्छ। र अकल्पं स्वङ्ग चेष्टायाम शकुन्त इव पञ्जरे, केही गर्न सक्दैन, पिञ्जरामा भएको सुगा जस्तै हो, उडेर जाउँ भने सक्दैन, दिन नपुगिकन भगवानको कृपा नभइकन बाहिर आउनै सक्दैन। त्यसले गर्दा उसले नाथ मान नाथ मान ऋषिर्भेता सप्तवद कृताञ्जली, फेरि हात जोडेर भगवानसँग बिन्ती गर्छ। ल भगवानसँग बिन्ती गर्छ, भगवान मलाई यो गर्भको यो कष्टबाट उद्धार गरिबक्सियोस्, यहाँबाट बाहिर निकालिदिनुहोस्, मलाई रक्षा गरिदिनुहोस् भन्छ। फेरि बिन्ती गर्छ, बिन्ती गर्छ। भगवानले भन्नुहुन्छ तँलाई मैले फलानु जन्ममा यति गरेको थिएँ, फलानु जन्ममा यति गरेको थिएँ, ती सबै गणना सबै उसलाई स्मृति आउँछ, सबै भन्नुहुन्छ, फेरि डराउँछ, फेरि अगाडि गएर स्तुति गर्छ, हे भगवान म अबदेखि आइन्दादेखि म यस्तो गर्ने छैन, म यो भगवानका तपाईँका चरणको भक्ति गर्नेछु, सन्मार्गमा हिँड्नेछु, सशास्त्रको अनुसरण गर्नेछु, आदि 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 सबै कुराहरू उसले प्रार्थना गरिरहन्छ। ल आउनुहोस् हामी पनि एउटा भजनको माध्यमबाट प्रार्थना गर्नु गोविन्द गोपाल भगवानको।
आएका हामी हरि नाम जप्न, हरिजी गर्भैदेखि कबुल गरेर। आएका हामी हरि नाम जप्न, आएका हामी हरि नाम जप्न, हरिजी गर्भैदेखि कबुल गरेर, हरिजी गर्भैदेखि कबुल गरेर। जन्मिएपछि बिर्सेछौँ सबै, जन्मिएपछि बिर्सेछौँ सबै, हरिजी यो मायाको जालमा परेर, हरिजी यो मायाको जालमा परेर आएका हामी। कमाए जति यहीँ छोडी जान्छौँ, कमाए जति यहीँ छोडी जान्छौँ, हरिजी लानु पो के छ साथैमा, हरिजी लानु पो के छ साथैमा।
No, no, no need. That's fine. Why are they all dancing?
आएका हामी हरि नाम जप्न, आएका हामी हरि नाम जप्न, हरिजी गर्भैदेखि कबुल गरेर, हरिजी गर्भैदेखि कबुल गरेर।
Even the Guruji is like, what? किन? हजुर ठिकै छ। यहाँ हल्लिएर के?
त्यो बसन्तमा जसरी जान्छ, त्यो बसन्तमा जसरी जान्छ, हरिजी त्यो रुखको पात झरेर, हरिजी त्यो रुखको पात झरेर। त्यसरी जान्छ जीवन हाम्रो, त्यसरी जान्छ जीवन हाम्रो, हरिजी यो कालको बसमा परेर, हरिजी यो कालको बसमा परेर। आएका हामी हरि नाम जप्न, हरिजी गर्भैदेखि कबुल गरेर, हरिजी गर्भैदेखि कबुल गरेर, हरिजी गर्भैदेखि कबुल गरेर, हरिजी गर्भैदेखि कबुल गरेर।
भक्तवत्सल भगवानको।
जय।
अब यस्ता प्रकारले भगवानका चरणमा चित्त लगाएर हामी गर्वैदेखि आएका हुन्छौँ, हो कि होइन? हामी सबै भगवानका हौँ। अघि मैले भनेको थिएँ नि, भगवानको कृपा भएन भने हामीले मनुष्य जीवनलाई प्राप्त गरेका हुँदैनौँ। त्यसले गर्दाखेरि यो सबै भगवानकै कृपाले गरेर मात्रै मनुष्य जीवनलाई प्राप्त गरेका हुन्छौँ। अरू जीवन चाहिँ हाम्रा कर्मले भएका हुन्छन् है भक्तजन। हामीले जस्तो कर्म गर्यौँ नि, नराम्रा कर्म गर्नाले गर्दा यी आदि पशु प्राणी भएर हामीले जन्म लिनुपर्छ, हो कि होइन?
त्यसले गर्दा हाम्रा शास्त्रहरूले मनुष्यलाई जिउनका लागि, मनुष्यलाई सबै कुरा प्राप्त गर्नका लागि नियम आचरण सबै बताइदिएका छन्, छन् कि छैनन्? रहेछ नि यस्ता प्रकारले। यसो यस्तो कर्म गरिस् भने तँलाई छोराको चाहना भयो भने छोरी प्राप्त गर्छस्, छोरीको चाहना भयो भने छोरी प्राप्त, छोराको, यी आदि सबै कुराहरू बताइदिएका छन्। तर हामीले सुन्छौँ सुन्छौँ अनि के गर्छौँ, बुझ्दैनौँ, बिर्सिहाल्छौँ। सुनेका बेला चाहिँ हो नि रहेछ नि हो जस्तो हुन्छ, होइन? सुनेका बेलामा यो चित्त रहेछ, जीवन केही नै रहेनछ भने जस्तो हुन्छ। के हुन्छ अरे भने नि, गर्भे व्याधे मसाने च पुराणेर्या मतिर्भवे सा याति स्थिरता सा नित्यं स्थिरता याति को न मुच्येत बन्धना। अरे क्या शास्त्रले अझ अचेलका मनुष्यहरू कलियुगमा हामी आएका नि, जो कलियुगी मनुष्य हामी के हुन्छ अरे भने गर्भवासमा अहिले जो एउटा जीवले प्रार्थना गर्यो नि भगवानसँग, हे भगवान मलाई यो जीव यो गर्भरूपी नरकबाट छिट्टै उद्धार गरिदिनुहोस्, म यहाँ बस्न चाहदिनँ भन्छ। सानो हुँदा प्रार्थना गर्छ, अलि बढ्दै जान्छ, 5 महिनादेखि उँभो लागेपछि अलि ठुलो हुँदै जान्छ, उसलाई भित्र घुम्ने ठाउँ स्पेस हुँदैन, प्रार्थना गर्छ, हे भगवान मलाई यहाँबाट रक्षा गरिदिनु न, हे पिता, हे परम दयालु, हे परम कृपालु भन्छ, बार बार भगवानलाई बिन्ती गर्छ। अनि भगवानले पनि त दिन पुरा गर्नु पर्यो नि त। दिन पुरा नभई जन्म्यो भने के हुन्छ? थाहा छ नि, अलि रोगी हुन्छ के हुन्छ भन्ने मान्यता छ, त्यो त्यस्तो नहोला भगवानका कृपाले, तर पनि त्यस्तो मान्यता छ है। म महिना पुगेर जन्मेको है, 10 महिना लागेर जन्मेको भनेर खुसी हुन्छ, हुन्छ हुँदैन? 10 महिना लागेर जन्मेको छ भने अब उसलाई माताहरू पनि खुसी हुन्छन्। अब मेरो छोरो जन्मियो, मेरो छोरी जन्मियो आहा भनेर ताली बजाउने। यस्तो दिन हुन्छ अरे जुन दिन चाहिँ छोरो जन्मिन्छ त्यस दिन आमा हाँस्दिन अरे है।
होइन,
छोरो रोइराखेको छ र पनि आमा हाँस्दिन। आफ्नो सन्तान रोएका बेलामा हाँस्ने दिन भनेको कहिले हो भन्दा जन्मेका दिन।
जन्मिँदा।
अरू बेला कहिले आमा हाँस्दिनन्, छोराछोरी सन्तान रुँदा हाँस्दिन्छ? कहिले हाँस्दिनन्। नानी च्वा च्वा रोइराखेको छ, ए बाबु के चाहिँ भयो जान्नु पनि छैन, ए के गर्दा पो हुन्छ, मन्दिर लाँदा पो हुन्छ कि अभिषेक गर्दा पनि हुन्छ कि सेकताप गर्दा पो हुन्छ कि के गर्दा हुन्छ, त्यतापट्टि जान्छन्।
I hold it while you dance.
वासुदेवाय वासुदेवाय Hari वासुदेवाय।
Like this.
Om Namo Bhagavate वासुदेवाय।
Let them dance.
Om Namo भगवते
All right, go dance.
हिँड न तिमी पनि।
वासुदेवाय।
Huh?
वासुदेवाय Hari वासुदेवाय।
I don't want to be on YouTube.
वासुदेवाय Hari वासुदेवाय। Om Namo Bhagavate वासुदेवाय। Om Namo Bhagavate वासुदेवाय। वासुदेवाय Hari वासुदेवाय। वासुदेवाय Hari वासुदेवाय। Om Namo Bhagavate वासुदेवाय। Om Namo Bhagavate वासुदेवाय। नारदले ध्रुवलाई यही ज्ञान सिकाए। नारदले ध्रुवलाई यही ज्ञान सिकाए। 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 ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। वासुदेवाय हरि वासुदेवाय। वासुदेवाय हरि वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय।
It doesn't work. The lens doesn't work.
ॐ नमो भगवते वासुदेवाय।
What?
रेकर्ड।
कृष्णले अर्जुनलाई
It's recording.
Yeah.
No, I was saying this doesn't work because you look at it.
यही ज्ञान सिकाए। कृष्णले अर्जुनलाई यही ज्ञान सिकाए।
यहाँबाट त फोटो खिच्ने हो हेरेर।
यही ज्ञान सिकाए। यही ज्ञान सिकाए।
Oh. You have to lift this thing up, right?
यही ज्ञान सिकाए। यही ज्ञान सिकाए। ॐ नमो भगवते वासुदेवाय।
Can't hold it right now.
ॐ नमो भगवते वासुदेवाय।
I'm gonna hold it like that.
ॐ नमो भगवते वासुदेवाय।
एकछिनपछि पक्रियो तिमी पनि। तिमी पनि टायर्ड भयो नि त, एकछिनपछि पक्।
भक्तवत्सल भगवानको श्री कृष्णचन्द्र
जय।
I was the only person that said that.
भगवानको।
You didn't say.
ल, आजको भागवतको प्रसङ्गलाई यहीँ राख्दै अब हामी महात्म्यको प्रसङ्गमा प्रवेश गरौँ। हिजोको हामीले 6 अध्यायको महात्म्यको प्रसङ्ग श्रवण गर्यौँ, होइन? हिजोको प्रसङ्ग
कल्पनाका रङ्गी चङ्गी फुलहरू टिपी, कल्पनाका रङ्गी चङ्गी फुलहरू टिपी, आँसु धागो प्रेम सियो सुन्दर माला गाँसी, आँसु धागो प्रेम सियो सुन्दर माला गाँसी, तब पनि आएनन् मोहन, विरहले वेदना फैलायो। पहिरनलाई गाँसेको माला लिँदा लिँदै हातैमा ओइलायो। साँझ पर्यो आएनन् मोहन, विरहले वेदना फैलायो। पहिरनलाई गाँसेको माला लिँदा लिँदै हातैमा ओइलायो। पहिरनलाई गाँसेको माला लिँदा लिँदै हातैमा ओइलायो। चार प्रहर दिन बिताई घाम डाँडा माथि, चार घाम डाँडा माथि, चार प्रहर दिन बिताई घाम डाँडा माथि, आउनु होला भन्दा भन्दै जीवनका साथी, तब पनि आएनन् मोहन, विरहले वेदना फैलायो। पहिरनलाई गाँसेको माला लिँदा लिँदै हातैमा ओइलायो। पहिरनलाई गाँसेको माला लिँदा लिँदै हातैमा ओइलायो। साँझ पर्यो आएनन् मोहन, विरहले वेदना फैलायो। पहिरनलाई गाँसेको माला लिँदा लिँदै हातैमा ओइलायो। लिँदा लिँदै हातैमा ओइलायो। लिँदा लिँदै हातैमा ओइलायो।
भक्तवत्सल भगवानको, सप्ताह ज्ञान महायज्ञको, पुराण पुरुषोत्तम भगवानको।
जय हो, जय हो, जय।
ल भक्तजन, अब आउँ हामी गुरु परम्परा पञ्चतनयन गरेर हामी आलबन्धन स्तोत्र पाठ गरेर आज आरती पुष्पाञ्जली गर्नुपर्छ। श्री शैलेश दया पात्रं दिवाक्त्यादि गुणार्णवं यतीन्द्र प्रवणं वन्दे रम्यजामातरं। छन्, त्यो नखाइकन सक्दै सक्नुहुन्न भने सङ्कल्प गर्नु पर्यो, दृढ हुनु पर्यो, मनमा भगवानप्रति चित्त लगाएर सन्तान राम्रो सन्ततिको जन्म दिनु पर्यो है। त्यसले गर्दा अब भगवानसँग वार्तालाप गर्छ, आमाले जस्तो खायो त्यस्तै उसले खान पाउँछ।
राम शरणं, राम शरणं प्रभु राम शरणं, राम शरणं प्रभु राम शरणं, हरि शरणं प्रभु हरि शरणं, राम शरणं प्रभु राम शरणं, हरि शरणं प्रभु हरि शरणं, राम शरणं प्रभु राम शरणं, हरि शरणं प्रभु हरि शरणं, राम शरणं प्रभु राम शरणं, हरि शरणं प्रभु हरि शरणं, राम शरणं प्रभु राम शरणं, हरि शरणं प्रभु हरि शरणं, राम शरणं प्रभु राम शरणं, हरि शरणं प्रभु हरि शरणं, राम शरणं प्रभु राम शरणं, हरि शरणं प्रभु हरि शरणं, राम शरणं प्रभु राम शरणं, हरि शरणं प्रभु हरि शरणं, राम शरणं प्रभु राम शरणं।
भक्तवत्सल भगवानको, श्री कृष्ण कन्हैयालालको, यस्ता प्रकारले भगवानका दिव्य नाम संकीर्तन गाउनुपर्छ कलियुगमा। कलियुगमा कलियुगी मनुष्यहरूले पार पाउने भनेको सबैभन्दा श्रेष्ठ हो कलियुगको नाम यज्ञ। त्यसले गर्दा वासुदेवी भगवती भक्ति योग प्रयोजित जनयत्यासु वैराग्यम ज्ञानम च यदहैतुकम। भगवानमा भक्ति हुनु पर्यो। कस्तो भक्ति हुनु पर्यो? निष्कपट भक्ति हुनु पर्यो, निश्चल भक्ति हुनु पर्यो। निश्चल भक्ति अनि भक्ति हुँदै हुँदै भक्ति गर्दै गर्दै भगवानमा प्रेम हुँदै गएपछि अनि निष्काम बनिन्छ। निष्काम, कुनै कामना चाहिँदैन। अहिले त मान्छेले भक्ति गर्दा पनि मलाई यो भएन, यो दिनुहोस् भगवान, मलाई यो चाहियो, मलाई मेरो धन सम्पत्ति भएन, मलाई काम जो राम्रो लागेन, यी आदि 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 कुराहरू मागिन्छ नि। माग्नै पर्दैन, भगवानलाई सबै थाहा छ। म मेरो कर्म राम्रोसँगले गर्दै गएँ भने आफै आफ भगवानले कृपा गर्नुहुन्छ। तर भगवानका चरणको भक्ति प्राप्त गर्नका लागि आफ्ना नियम आचरण जस्ता जे जे आफ्ना छन् तिनीहरू नित्य रूपले आफूले मानेर जानु पर्दछ, हो कि होइन? अनि मात्रै भगवानमा प्रेम हुन्छ। बिस्तारो बिस्तारो गरेपछि भगवानमा प्रेम हुँदै गएपछि अनि के के गर्ने यस्ता इच्छा हुँदै जान्छ। अनि शास्त्रलाई हेरिन्छ, नामलाई पढिन्छ, नाम सङ्कीर्तन आदि गरेका मन्त्र जाप यी आदिहरू गर्दै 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 जाइन्छ र निश्चल प्रेम गरिन्छ भगवानसँग। दुनियाँसँग, यो संसारसँग प्रेम गरेर केही पनि हुनेवाला छैन। परमात्मा हरिसँग प्रेम गरियो भने सजिलैसँगले संसारबाट बिदा भएर गएपछि पनि प्रभुको धामलाई प्राप्त गरिन्छ। यसै गरेर भगवानका यी दिव्य नामहरू छन्। भगवानले अगाडि गएर 24 अवतारको वर्णन गरेर सुनाउनुहुन्छ। भगवानका 24 अवतारहरू भएका छन् है। 24 अवतारमा प्रथम अवतार भगवानले कुन लिनुभएको छ थाहा छ यहाँहरूलाई? पहिलो अवतार भगवानले यो पृथ्वीलाई उद्धार गर्नका लागि के बराह अवतार धारण गर्नुभयो। बराह थाहा छ नि, बराह अवतार। बराह हामीले यहाँ पूजा पनि गर्छौँ, गर्दैनौँ न? यो पृथ्वीलाई रक्षा गर्ने, पृथ्वीलाई राख्ने, दया गर्ने, कृपा गर्ने भनेको पृथ्वीलाई अडाउने को हुनुहुन्छ? बराह भगवान हुन्छ। त्यही भएर हामीले पृथ्वी, बराह, कूर्म, अनन्त भनेर पूजा गर्छौँ, गर्दैनौँ न? त्यसले गर्दा पहिलो अवतार भगवानको बराह अवतार हो। बराह अवतार धारण गर्नुभयो, बराह अवतार लिएर पृथ्वीको रक्षा गर्नुभयो। रसातलमा गएकी पृथ्वीलाई उद्धार गर्नुभयो भगवानले। पहिलो अवतार चाहिँ यो होइन है, दोस्रो अवतारमा बराह अवतार। पहिलो अवतार चाहिँ चार योगेश्वरहरू हुनुहुन्छ नि, सनक, सनन्दन, सनातन, सनत कुमार। यी कुमारहरूको पहिलो अवतार भयो। दोस्रो अवतारमा भगवानले बराह अवतार लिनुभयो र पृथ्वीलाई रक्षा गर्नुभयो। तेस्रो अवतार चाहिँ भगवानले कसको अवतार लिनुभयो भन्दा तेस्रो देवर्षि नारद, देवर्षि नारद भएर, र चौथो अवतार नर र नारायण भएर अवतार लिनुभयो। पाँचौँ अवतार भगवानले कपिल अवतार लिनुभयो र देवहूतिलाई अनि कपिल गीताको उपदेश दिनुभयो, सांख्य शास्त्रको उपदेश गर्नुभयो। छैटौँ अवतारमा दत्तात्रेय अवतार, सातौँमा यज्ञ पुरुष अवतार यसरी लिनुभयो भगवानले। आठौँ ऋषभ देव अवतार, नौ अवतारमा पृथु अवतार र दशौँ अवतार। यसरी विद्वान जनहरूले यसरी गर्नुभएको छ। कुरो बुझ्नु हो? भागवत तर्नु पर्यो नि त। तर्नु भनेको कहाँ भन्दाखेरि यो सागरबाट यो मनुष्य जीवनलाई भगवानको कृपाद्वारा प्राप्त गरेका छौँ। भगवानको कृपाद्वारा प्राप्त गरेको यो जो शरीरमा आएको जो आत्म तत्व हो, जो चैतन्य हो, प्रभुको अंश हो कि होइन? प्रभुको अंश हो नि। भने ईश्वरले हामीलाई कृपा गरेर यो मनुष्य शरीर एउटा घर बनाएर यहाँ एउटा तत्व जुन आत्मा रूपले एउटा दिनुभएको छ, त्यो तत्व छ जुन आत्मा रूपमा बस्छ, त्यो कहाँ बस्छ भन्दा हृदयमा बस्छ। कत्रो छ भनेर सोध्छन् क्या कसैले, त्यो आत्म तत्व चाहिँ यत्रो छ अरे। यहाँ आउँछ अहिले तृतीय स्कन्धमा सृष्टिको क्रममा वर्णन गर्नुहुन्छ भगवान कि आत्मतत्व कत्रो छ अरे भने एउटा केस उखेल्ने, एउटा केस उखेलेर त्यो केसलाई 100 भाग लगाउने, अनि 100 भागको एउटा भाग लिने, अनि दुई गुणी, अनि फेरि त्यसलाई एउटा भागलाई मात्रै फेरि अर्को 100 भाग लगाउने, अनि त्यो 100 भागबाट जत्रो रहन्छ त्यत्रो चाहिँ आत्मा तत्व छ भन्छ शास्त्रले। त्यो गर्न सकिँदैन नि।
त्यो कल्पना मात्रै गर्ने हो। त्यो कहाँ बस्छ त भन्दा हृदयमा बस्छ है, आत्मा। त्यसले गर्दा अन्तर्यामी भावले बस्छ नि। छ कि छैन? हिजो कसैले सोधे आत्मा छ कि छैन भन्दा कसले छैन भन्छ त? छ नि, बसेको छ। त्यसैले चलाउँछ। यो अणु छ, परमाणु छ, यो शक्तिशाली छ, हो कि होइन? यो शरीरलाई चलाउने, फुलाउने, खेलाउने सबै त्यही तत्त्व हो। भनेको त्यो भगवानले दिनुभएको गिफ्ट हो, त्यो भगवानको वस्तु हो। त्यो भगवानको वस्तुलाई यदि हामीले लगेर भगवानलाई जिम्मा लगाएन भने हामी के हुन्छौँ? हामी ऋणी हुन्छौँ, ऋणी हो कि होइन? कसैसँग मागेको पैसा यति दिनको लागि दिए भनेर मागेको हुन्छ, त्यति दिनमा दिउन भने के भन्न थाल्छ उसले? ऋण लिएर पनि तिर्दैनस् भनेर गाली गर्न थाल्छ, रिसाउन थाल्छ, हो कि होइन? हो, भगवानले हामीलाई कृपा गरेर यो यत्रो आत्मतत्व आफ्नो स्वरूपले दिनुभएको छ। यो भगवानको वस्तुलाई लगेर भगवानमै हामीले अर्पण गर्यौँ भने हामी ऋणी हुन्छौँ। त्यसले गर्दा के गर्नु? पठस्व स्वमुखे नैव। त्यसले गर्दा पढ भनेको जप, भगवानलाई याद गर, भगवानका नाम जप। कलियुगमा अरू केही गर्न सकेन भने पनि नामले नि पार तरिन्छ। भक्तवत्सल भगवानको आउनुहोस्, एउटा भगवानको दिव्य नाम सुनौ भजनका माध्यमबाट।
हरि शरणं प्रभु हरि शरणं, राम शरणं प्रभु राम शरणं, हरि शरणं प्रभु हरि शरणं, राम शरणं प्रभु राम शरणं, हरि शरणं प्रभु हरि शरणं, राम शरणं प्रभु राम शरणं, हरि शरणं प्रभु हरि शरणं, राम शरणं प्रभु राम शरणं, हरि शरणं प्रभु हरि शरणं, राम शरणं प्रभु राम शरणं, हरि शरणं प्रभु हरि शरणं, राम शरणं प्रभु राम शरणं, हरि शरणं प्रभु हरि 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 शरणं, राम शरणं।
यदिच्छसि परां गतिं, यदि तपाईँ यस धराधामबाट मनुष्य जीवनलाई प्राप्त गरेर परम गतिमा जान चाहनुहुन्छ भने पढ्नुहोस्। पठस्व स्वमुखे नैव, आफ्नै मुखले पढ्नु अरे क्या, अर्काले गर्देकाले हुँदैन। त्यही भएर त हामी तपाईँहरूलाई भन्ने गर्छौँ नि, भन्नुहोस् न, एउटा भगवानको नाम भए पनि जानिन्छ, एउटा श्लोक भए पनि जानिन्छ। भागवतको अध्याय पुगेपछि यसो घन्टी बजाएर सङ्केत गर्छौँ, यसो एउटा कृष्णाय वासुदेवाय भए पनि याद गर्नुहोस्, अनि श्री कृष्ण गोविन्द यस्ता पवित्र भगवानका नामहरू याद गर्नुहोस्। कर्ममा त्रुटि भयो भने पनि, पाठमा त्रुटि भयो भने पनि यी भगवानका दिव्य नामहरूले परिपूर्णता हुन्छ। त्यही भएर हामी आरती गरेर पनि, पूजा गरेर पनि अन्तिममा अर्चना गर्छौँ नि, किन गरेको त? कारण त्यही हो, भगवानका नाम नि सत्य छन् संसारमा, हो कि होइन? भगवानका नाम नि दिव्य छन्, भगवानका नामले नि मनुष्य तर्ने हो। त्यसै कारणले गर्दा यो भागवतलाई पढ्न सकिन्छ, सबै पढ्नु सकिँदैन भने पनि थोरै भए पनि अनुसन्धान गर्नु, थोरै पनि सकिँदैन भने अलिकति पढ्नु, अलिकति सकिँदैन एउटा श्लोक पढ्नु, एउटा श्लोक पनि सकिँदैन भने आधा पढ्नु अरे, आधा पनि सकिँदैन भने श्लोकको एक पाद भए पनि पढ्नु अरे। श्लोकार्धम श्लोकपादम वा, तर नित्यम भागवतोद्भवेत, नित्य पढ्नुपर्छ है, नित्य। पठस्व स्वमुखे नैव, आफ्नै मुखले उच्चारण गर्नु पर्यो, अनि मात्रै परम गति प्राप्त हुन्छ। यदि परम गतिमा जान चाहने भक्तले इच्छा राख्छ भने, प्रभुका चरणमा भक्ति राखेर इच्छा राख्छ भने पठस्व, आफ्नै मुखले पढ भनेको आफ्नै मुखले जप भनेको हो कि होइन? आफ्नै मुखले जप्ने हो नि त नाम, भगवानका नाम त अर्काले, छोराले गरिदिएकाले बाबालाई हुँदैन, बाबाले गरेकाले आमालाई हुँदैन।
त्यसले गर्दा सबैले मिलेर आफूहरूले आफ्ना आफ्ना लागि नै गर्नुपर्दछ, हो कि होइन? त्यसले गर्दा भाष्यते सर्ववेदेषु गीयते नारदादिभि, नारद आदि महर्षिहरूले यसको गान गर्नुभयो। अनि भाग भयो। अनि वतको वर्तते सर्वशास्त्रेषु अथवा वर्तते सर्वयुगेषु, सबै युगमा सबै शास्त्रमा वर्तमानमा पनि यो निरन्तर छ। के छ? सत्य छ। जसले नारद आदि गरेका महर्षिहरूले गान गरेको कुरो, जसको शरण लिनाले मनुष्यहरूले सुख समृद्धिलाई प्राप्त गरेर सजिलैसँग तरेर परम गतिलाई भगवत धामलाई प्राप्त गर्न सक्छ भन्ने कुराहरू यहाँ वर्तते नित्य रूपले छ। भागवत, भागव भयो। अब जसले भागवतको शरण लिन्छ, गान गर्छ, पढ्छ भनेदेखि तरन्ती भवसागरम, हो कि होइन? भव भनेको संसार रूपी सागरबाट सजिलैसँगले तरेर जान सकिन्छ। भावा गरेर ल आजदेखि चाहिँ मेरो तेज, मेरो स्वरूप यही भागवतमा स्थापना गरे, यही भागवतलाई जसले मान्दछ त्यसको कल्याण हुन्छ भनेर भगवानले भनिबक्सिएको थियो। त्यसले गर्दा गीयते नारदादिभिः, नारद आदि गरेका महर्षिहरूले यसको गान गर्नुभयो, सुनाउनु भयो, आफ्ना शिष्य प्रशिष्यहरूलाई पढाउनु भयो। त्यहीले त हामी गुरु परम्परा भन्छौँ नि। क्या हो गुरु परम्परा भनेको? हो त्यही हो, गुरु परम्परा, ऋषि परम्परा, यी परम्परागत प्राप्त भएका हुन् हामीलाई। हामीलाई पनि परम्परागत आज भागवत प्राप्त भएका छन्। धाम साकेत जाने बेलामा के गर्नु भगवान, कसको कसलाई पढाउनु भयो? सुखदेव मुनिलाई, होइन? अनि सुखदेवजीले राजा परीक्षितलाई सुनाउनु भएको ग्रन्थ आज पनि हामीलाई प्राप्त भइरहेको छ, हो कि होइन? उहाँहरूको कृपा। भाष्यते सर्ववेदेषु। अब यसलाई कसले गान गर्यो त? यसलाई सबै अब निर्माण गर्नुभयो व्यास मुनिले। यसको गान चाहिँ कसले गर्यो भन्दा नारद आदि, नारद आदि गरेका महर्षिहरूले, महापुरुषहरूले, विद्वानजनहरूले यसलाई गान गर्नुभयो। गीयते नारदादिभिः, नारद आदि गरेका महर्षिहरूले यसको गान गर्नुभयो, हो कि होइन? किनभने यो श्रीमद् भागवत महापुराण पहिले चारवटा श्लोकमा मात्रै थिए। भगवानले ब्रह्माजीलाई चतुश्लोकी भागवत सुनाउनु भएको थियो, चारवटा श्लोक मात्रै थिए पहिला। अब त्यो चारवटा श्लोकमा चराचर सबैको त्यही चारवटा श्लोकमा अर्थ गर्थे, तर यही हो कलियुगकी मानिसहरूले सबै कुरा बुझ्न सक्दैनन् भनेर त्यही चारवटा श्लोकबाट वेद व्यासीले यस्तो विस्तार गरेर यसलाई कति श्लोकमा बनाउनु हो? 18,000 श्लोकमा, हो कि होइन? त्यसले भाको भको अक्षरको अर्थ भाष्यते, सबैतिर गाइएको, सबैतिर भनिएको, सबैतिर आउने है। त्यसले गर्दा भा ग गीयते। अब यो भागवत यसरी बनो, यहाँनिर छ यो पञ्चम वेद भनो, चारवटा वेदमा हाम्रा पञ्चम वेद भागवत। किनभने व्यासजीले कलियुगी मनुष्यहरूले वेदको गहन अध्ययनलाई गर्न सक्दैनन्, त्यसलाई बुझ्न सक्दैनन्, त्यसबाट पार पाउन सक्दैनन् भनेर विभाजन गरेर वेदलाई पनि, त्यसमा पनि यो पुराणलाई रचना गर्नुभयो वेद व्यासजीले। किनभने तुच्छ विवेक भएकाले पनि श्लोकमा यसको भाव बुझ्न सकुन् र यो भक्ति रूपी मार्गमा आउन सकुन्, भगवानलाई प्राप्त गर्न सकुन् भनेर सरलीकरण गरेर यसलाई पाँचवा वेद भनेर स्थापना गर्नुभयो। के भयो? पाँचवा वेद जो महाभारत भागवत जो हो त्यसलाई पाँच।